जति बेला फाहियान चिनिया यात्री नेपाल भ्रमण गरिरहेका थिए, त्यसबेला नालन्दा विश्वविद्यालयमा महापण्डित आर्यभट्टले ग्राभिटेसनको थ्योरी, ग्रह र नक्षत्रहरूको अन्तरिक्षको थ्योरी, अनेक थ्योरीहरू आविष्कार गरेका थिए, पत्ता लगाएका थिए र प्रकृतिका नियमहरू, दर्शनहरू अनेक पत्ता लगाए। ग्राभिटेसनको प्रारम्भिक थ्योरी पत्ता लगाउने अहिलेभन्दा 1500 वर्ष अगाडि पत्ता लगाउने मान्छे भनेको आर्यभट्ट। त्यस्ता विद्वानहरू थिए। कपिल मुनि यहीँ कपिल वस्तुका थिए, पतञ्जलि यहीँका थिए, अङ्गागाछीका।
यही क्या
व्याकरणाचार्य गुरु पाणिनि यहीँ अर्घाखाँची पढनागमा
हुँ?
ननिकाल्नु न अहिले एकछिन
लगायतका विद्वानहरूको मैले चर्चा गरिरहनु पर्ने हुँदैन।
ब्याट्री अफ हो,
व्यासदेखिको इतिहास,
ब्याट्री
व्यासभन्दा धेरै अगाडिको विश्वामित्रको इतिहास, परशुराम धाम यहीँ छ। अलिकति जङ्गल पार गरेर जानुपर्छ, अहिले त बाटो बनाएको छ, अलि कच्चा होला, पक्का हुन नसकेको होला। तर यो ठाउँ त्यस्तो हो जहाँ इतिहास छ, जहाँ गौरवपूर्ण इतिहास छ, जहाँबाट ज्ञानको ज्योति छरिएको थियो। यहाँका विकासका लागि मलाई थाहा छ।
गलत कर रहे हो
अब हामीले एउटा परशुराममा पुल बनाउनु छ नेपाल भारत मित्रताका लागि, त्यहाँबाट भन्सार पनि चलाउनु छ,
बोल्न धार्मिक महोत्सव
परशुराम परशुराम बाटो बनाएको छैन।
इमिग्रेसन चलाउनु छ र त्यहाँ पुल बनाउनु पर्नेछ। सजिलो छ परशुराम
धार्मिक मेलामा यहाँ
खै हो नि, कहाँ हो कहाँ?
घाटमा पुल बनाउनु। त्यसै गरेर झुलाघाटमा अर्को हामीले पुल बनाउनु पर्नेछ, पक्की पुल। म प्रधानमन्त्री हुँदा अहिलेभन्दा धेरै वर्ष अगाडि, निकै धेरै वर्ष अगाडि भइसक्यो, सायद यो 2018 को कुरा हो।
हो, सबको सकियो। अँ खै खै
2018मा मैले
मेरै मोबाइल रहने हो लास्ट।
पन्तनगर विश्वविद्यालय कृषि विश्वविद्यालयमा बोलाइएको थिएँ
तिमी अहिले आएर ख्याङ नगर, हामी 10 बजीदेखि यहाँ
म पनि 10 बजे आयो।
र मलाई त्यहाँ मानव विद्यावारिधिको बारेमा लिएको थियो।
के ख्या ख्या गरे?
त्यस बेला मैले ती पुलहरू, सिमानाका पुलहरू बनाउनका लागि उतापट्टि प्रधानमन्त्रीजीसँग,
10 बजे आयो।
त्यसो लगाइदिनु।
मुख्यमन्त्रीसँग र प्रदेश प्रमुखसँग, गभर्नरसँग सबैसँग कुरा गरेको थिएँ र कुराहरू हाम्रो सुरुको भएको थियो। मैले रिपिटेडली भनेको अहिलेसम्म नभएको काम के छ भने चाँदनी दोधारामा शारदा नहरबाट 10 क्युमेक्स पानी हामीले उपलब्ध गराउने भनेका थियौँ, त्यो अझै भएको छैन, त्यो गर्नुपर्नेछ।
रेकर्ड गर।
पञ्चेश्वर परियोजना 1996मा हामीले एग्रिमेन्ट गरेका हौँ कि जोइन्टली बनाउने भनेर।
तपाईँको मोबाइलबाटै हो।
हजुर।
अब ढिलो भइसकेको छ, हामीले छिटै पञ्चेश्वर परियोजना बनाउनु छ, भारतसँग कुरा गरिराखेका छौँ। अब छिटै पञ्चेश्वर परियोजना पनि हामी बनाउनेछौँ। सिसापानी कर्णालीदेखि सिँचाइका जबरा गुलरिया के भन्छ,
एउटा महाकालीको बोलेको थियो, त्यही बेला सबै क्यामेरा।
यसलाई छिटै नै डेभलप गर्नुपर्नेछ र पूर्वतिर पनि यसलाई अगाडि बढाउनु पर्नेछ। यो यस्ता थुप्रै कामहरू गर्ने पर्नेछ र हामी गर्छौँ। अहिलेको सरकार यिनै कामहरू गर्नका लागि बनेको हो, तपाईँहरूलाई थाहा छ। म जब प्रधानमन्त्री हुन्छु त्यस बेला कामहरू तहलकाका साथ हुन्छ। हुलाकी राजमार्ग मैले सुरु गराएँ। केही केही ठाउँमा निकुञ्ज सिकुञ्जले अड्किएको छ, काहीँ सीमा विवादले अड्किएको छ, ती कुराहरू फुकालेर हामी छिटै नै हुलाकी राजमार्ग पूर्ण गर्नेछौँ। यहाँ बैदी चरामा औद्योगिक क्षेत्र खोलेको तपाईँहरूलाई थाहा छ। त्यसलाई अब गुलजार बनाउनु छ, त्यहाँ उद्योगहरू स्थापना गर्नु छ, वैदेशिक लगानी पनि गर्नु छ, आन्तरिक पुँजीको पनि स्थापना गर्नु छ। त्यसै गरेर यहाँ सुखा बन्दरगाह तपाईँहरूलाई याद छ, त्यो बन्दैछ, अब शीघ्रातिशीघ्र अगाडि बढ्छ। हामी दुवैतर्फ छिटो काम गर्ने भनेर भारत सरकार र त्यसको उत्तराखण्ड ती सरकारहरूसँग पनि कुरा भइराखेको छ र हामी त्यसलाई सहमतिका साथ अगाडि बढाइरहेका छौँ। तपाईँहरूलाई थाहा छ, महाकाली नदी एउटा बराजबाट तर्ने मात्रै अवस्था छ। अर्को हामीले झोलुङ्गे पुल हाल्यौँ, 2 किलोमिटरको झोलुङ्गे पुल।